अहिले काङ्ग्रेसका कार्यकर्ताहरूले अब जनताले त भनेका छन्, भनेका छैनन्, अब मतपत्रमा थाहा होला, मतपेटिका फुकाउँदा थाहा होला, तर हामीले काङ्ग्रेस बदल्यौँ, काङ्ग्रेस बदल्यौँ, काङ्ग्रेस बदल्ने भन्ने कुरा चाहिँ एक थान केन्द्रीय समिति अथवा नेतृत्व विशेष गरी के बदलेको भन्दा शेरबहादुरलाई बदलेर गगन थापालाई ल्याएको, यति मात्रै हो बदलेको परिभाषा?
होइन, होइन, हामीले सुन्न, हामीले बदल्यौँ काङ्ग्रेस बदलिन्छ देश भनेका छौँ नि।
यसैले मात्रै पुग्छ। देश
काङ्ग्रेसले त्योभन्दा अगाडि विगतका चुनावहरूमा जाँदा बोलेका कुरा र घोषणापत्रमा राखेका कुराहरू गलत थिए र तिनै नीति र कार्यक्रम गलत भएर काङ्ग्रेस बेठिक भएको त कसैले भनेन नि, सबैले राम्रो भने। बेठिक केलाई भन्यो भन्दा नेतृत्वलाई भने। नेतृत्व भनेको को भन्दा व्यक्ति हो। व्यक्ति नेतृत्व भइसके पछाडि र नेतृत्वमै रहने व्यक्ति र नेतृत्वमै रहने बाटै त्यहाँ लेखिएका राम्रा पनि कुरा नहुने भनेको कुरा के हो भन्दा व्यक्तिको काम गर्ने उहाँहरूको आफ्नो स्वभाव शैली होइन होला। भनेपछि त के हो भन्दा लेखिएका कुराहरू जनतालाई हामीले बोलेका कुराहरू सही छन्। जब त्यो सही भएका राम्रा कुराहरू हामीले काम गर्न नसकिसके पछाडि र व्यक्तिका कारणले नेतृत्वमा रहनेका कारणले नभएको भनेपछि त पहिलो कुरो त नेतृत्वै परिवर्तन हो नि।